नमस्कार सम्पूर्णमा 2083 साल साउन 30 गते शनिबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा भेलाले झनै गिजोलियो काङ्ग्रेस, एकताको रटान संवादहीनता कायमै शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले पार्टीभित्रका असहमतिलाई सबैको भावनाको कदर हुने गरी समाधान गर्नुपर्ने बताएका छन्। शुक्रबार आफ्नो पक्षका नेताहरूले आयोजना गरेको राष्ट्रिय भेलाको उद्घाटन गर्दै देउवाले व्यक्ति केन्द्रित नभई काङ्ग्रेसको महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनु पर्नेमा जोड दिएका हुन्। ब्याक गियरमा बालेन्द्र शीर्षकमा जनक नेपालले समाचार विश्लेषण लेखेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सरकारको सुरुवाती चरणमा विदेशी कूटनीतिक सँगको भेटघाटमा अपनाएको कडा प्रोटोकल बिस्तारै खुकुलो पारेका छन्। प्रधानमन्त्री बनेपछि उनले काठमाडौँस्थित विदेशी राजदूतसँग छुट्टा छुट्टै भेट नगर्ने नीति लिएका थिए, तर करिब 4.5 महिनापछि उनले भारतका लागि नेपाली राजदूत नवीन श्रीवास्तव र चीनका लागि नेपाली राजदूत झाङ माओमिङसँग अलग अलग भेटवार्ता गरेका छन्। जेनजी आन्दोलन मुद्दा फिर्ता लिन बन्यो समिति शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। सरकारले जेनजी आन्दोलनका क्रममा पक्राउ परेका तथा विभिन्न फौजदारी मुद्दामा थुनामा रहेका व्यक्तिको मुद्दा फिर्ता लिने तयारी गरेको छ। यसका निम्ति पूर्व अध्ययन गर्न समिति गठन भएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको वैदेशिक रोजगार विशेषमा लागौं। प्रगतिशील मञ्चको साधारण सभा तथा छैठौं अधिवेशन फ्री भिसा फ्री टिकट नीति परिमार्जनमा पूर्व मन्त्री श्रेष्ठको खुलासा शीर्षकमा समाचार प्रकाशित भएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य तथा पूर्व श्रम मन्त्री कृष्णकुमार श्रेष्ठ किसानले गठबन्धन सरकारका नेताहरूको दबावका कारण आफ्नो कार्यकालमा फ्री भिसा फ्री टिकट नीति परिमार्जन हुन नसकेको खुलासा गरेका छन्। पार्टी निकट प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपालको साधारण सभा तथा छैठौं अधिवेशन उद्घाटन गर्दै पूर्व मन्त्री श्रेष्ठले उक्त खुलासा गरेका हुन्। प्रगतिशीलको निर्वाचन बाँकी शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपालको नयाँ नेतृत्व चयनका लागि निर्वाचन प्रक्रिया सुरु भएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। सरकारी कर्मचारीलाई वैदेशिक भ्रमणमा कडाई शीर्षकमा समाचार प्रकाशित भएको छ। स्वास्थ्य बिमाको नवीकरण अब अनलाइनबाटै शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। पत्रकार श्रेष्ठलाई अदालतमा उपस्थित गराउन आदेश शीर्षकमा समाचार प्रकाशित भएको छ। एनसेल सेयर खरिद बिक्री छानबिन प्रतिवेदन सार्वजनिक गर्ने सरकारको निर्णयमा सर्वोच्चको रोक शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। दुई दिने विदाले पनि रोकिएन बुक फ्री फ्राइडे शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। लाल बकैयाको कटानले प्रिपा भगवानपुर उच्च जोखिममा शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। छिपहरमाई गाउँपालिकाको झण्डै 36 करोडको बजेट पारित शीर्षकमा लालबाबु बानियाले पर्साबाट समाचार लेखेका छन्। मोती जयन्ती राष्ट्रिय गजल दिवस मनाइँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। 9 वर्षपछि परोहा नगरपालिकाले पायो आफ्नै प्रशासनिक भवन शीर्षकमा इस्तियाक अहमदले रौतहटबाट समाचार लेखेका छन्। मध्याह्नको शनिबार विशेषमा लागौं। माइती घर एउटा फिल्मले बदलेको नाम शीर्षकमा प्रकाश सायमीले सिनेमा समीक्षा लेखेका छन्। त्यसैगरी अनलाइन सम्बन्ध शीर्षकमा सपना बोहराले जीवनशैली लेखेकी छन्। जीवन सङ्घर्षको काव्यिक उडान आँसु कहिले रोकिँदैन शीर्षकमा पुष्पराज गिरीले पुस्तक समीक्षा लेखेका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको खेलकुद पृष्ठमा लागौँ। नेपाली क्रिकेट टोलीको विदाई, भविष्यको योजना र टोलीको स्तर वृद्धिका लागि नेतृत्व हेरफेर शीर्षकमा समाचार प्रकाशित भएको छ। जेम्सलाई जुनियर क्रिकेट लिग उपाधि शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौँ। निजी क्षेत्र सम्बन्धी बजेट कार्यान्वयन सुस्त, 6 बुँदा घोषणामै सीमित शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। तातोपानी नाका बन्द, 20 अर्ब बढीको सामान रोकियो शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाली अटो मेकानिकले गरे चीनको SRM कारखानामा इभी प्रविधिको अवलोकन शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रभु बैङ्क र सस्तवा हस्पिटालिटी बीच छुट सम्झौता शीर्षकमा समाचार प्रकाशित भएको छ। एडिएम तथा सन इमर्जिङ क्लब अभिकर्ता सम्मान शीर्षकमा समाचार प्रकाशित भएको छ। यामाहा रोडिजको प्री अडिसन हुँदै शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।